हाम्रो सेवा सामग्री।
हजुर नमस्कार, म विवश बलिभद्र कोइराला इलामको चुलाचुलीमा बस्छु, जहाँ आज तपाईँहरू आइपुग्नु भएको छ धरानबाट। नुमाङ्गेना बहुभाषिक पाठशालाको सन्दर्भ, वार्षिक सन्दर्भ पनि पारेर, यसै गरी लाफयङ गुरु देवबहादुर तुम्बापुको जन्मजयन्तीको अवसर पारेर पनि तपाईँहरू आउनु भएको छ। यहाँहरूलाई चुलाचुलीमा सर्वप्रथम धेरै धेरै स्वागत गर्न चाहन्छु, म चुलाचुलीकै भएको कारणले।
यो एकदमै राम्रो कुरा हो, होइन? अब पहिल्यैदेखि गरी ल्याएको कुरो पर्छ हजुर।
र फेरि पनि हामी एकजना विशेष व्यक्तित्वसँग जोडिएका छौँ। आउनुहोस्, उहाँको परिचय हामी लिँदैछौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद फक्ताङ टेलिभिजनका निम्ति। म सूर्यप्रसाद नेउपाने, चुलाचुली गाउँपालिका शिक्षा शाखा प्रमुख।
उनीहरूले सिक्नुपर्ने कुरा चाहिँ के हो?
वास्तवमा यो धर्मको सम्बन्धमा चाहिँ म यो अर्को धर्मको भन्नुभन्दा पनि यो विभिन्न बाटोबाट जाने बाटाहरू भए पनि पुग्ने ठाउँ एउटै जस्तो मलाई लाग्छ। जस्तो यहाँनिर म हेरिरहेको
धार्मिक सहिष्णुता र धर्मका बारेमा हामी आफू आफू हामी एकअर्कामा समान छौँ भन्ने कुरा म सबैलाई प्रश्न पार्न चाहन्छु।
हजुरलाई हाम्रो आजको यो कार्यक्रममा स्वागत छ।
स्वागत छ यहाँहरूलाई पनि।
हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
मेरो बिन्दु विश्वकर्मा।
यो विद्यालयको तपाईँ के हुनुहुन्छ?
म यो विद्यालयको शिक्षक हो।
शिक्षक हुनुहुन्छ, विद्यार्थीलाई लिएर आइराख्नु भएको छ। तपाईँ कुन ठाउँबाट आउनुभयो?
यो शिव सतासी 6 किराँत हाङसम माङहिम मन्दिरबाट आएको।
ठ्याक्क अहिले यहाँनिर आइरहँदा यहाँको माहौल देख्दा के अनुभूत गरिराख्नु भएको छ?
यहाँको माहौल देख्दाखेरि हामीलाई यो उहिलेको जुन हाम्रो पुर्खाहरूले भनेको कुरा चाहिँ एकदम वास्तविकता नै रहेछ भन्ने खालको एउटा जाँगर र हिम्मत आएको छ।
हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you.
हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस्।
मेरो शुभ नाम गङ्गा प्रसाद चापागाई।
आज विशेष गरी आर्य व्यक्तित्वहरू हुनुहुन्छ जो क्षेत्रीय बाहुनहरू हुनुहुन्छ, उहाँहरूको उपस्थिति निकै उल्लेखनीय मात्रामा रहेको छ। आज किराँत धर्म दर्शनका अहिलेका जो संरक्षक हुनुहुन्छ देवबहादुर तुम्बापो गुरु लाफयङ, जो महागुरु फल्गुनन्दका जीवित चेला हुनुहुन्छ, होइन? तपाईँहरूको आस्था र विश्वास यो धर्मप्रति किन?
यो सबै हाम्रो बहुभाषी समुदाय रहेको देश, होइन, बहुभाषीमा रहेको देश र हामी एक जाति होइन, बहुभाषी, बहुजाति, बहुभाषामा रहेर अडिगएको देश, धर्म संस्कृति सबै हाम्रो साझा हो। त्यसरी सबैले हामीले मान्नै पर्छ।
तथा श्रद्धेय धर्म संरक्षक लाफयङ गुरु श्री देवबहादुर तुम्बापुज्यूको 76औं जन्मोत्सव कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का माननीय आर्थिक मामिला तथा योजना मन्त्री श्री इन्द्रबहादुर आङ्बो मौसमज्यूको आगमन भइरहेको छ। लाफयङ गुरु श्री देवबहादुर तुम्बापुज्यूको 76औं वार्षिक उत्सव कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। कृपया म सुरुमै निवेदन गर्न चाहन्छु, हाम्रा पत्रकार मित्रहरू लगायत आजको यस कार्यक्रम आसन ग्रहण गरिदिनुका लागि म प्रदेश 1 का माननीय आर्थिक मामिला तथा योजना मन्त्री श्री इन्द्रबहादुर आङ्बो मोसमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भर्खरै मात्र तपाईँले देखिसक्नु भएको छ कि प्रदेश सभाका माननीय प्रदेश सभाका सदस्य, त्यस्तै गरी प्रदेश नम्बर 1 का सरकारका अर्थमन्त्री श्री इन्द्रबहादुर आङ्बोज्यूको पनि उपस्थित भइसकेको छ र यहाँका अन्य कार्यक्रमहरूलाई हामी यसरी नै जोड्दै जोड्दै जानेछौँ।
कृपया जोरदार तालीका साथ स्वागत गरिदिनका लागि पनि म उपस्थित मान्यजनज्यूलाई हार्दिक
पक्कै पनि आदरणीय दर्शकवृन्द, अब हामी तपाईँहरूलाई यहाँबाट हुने विभिन्न किसिमका कार्यक्रमहरूलाई प्रत्यक्ष मात्रामा जोड्दैछौँ र अब तपाईँले यहाँबाट हाम्रा नियमित कार्यक्रम जो स्टेजबाट सञ्चालन हुनेछ त्यो कार्यक्रम हेर्न सक्नुहुनेछ अबको क्रममा।
विशिष्ट आतिथ्यहरूको आसन ग्रहणकै क्रममा यस सुलाचली गाउँपालिकाका उपाध्यक्ष श्रीमती निर्मला दाहालज्यूलाई तालीका साथ सम्मान व्यक्त गरिदिनको लागि पनि म उपस्थित मान्यजनज्यूलाई फेरि निवेदन गर्न चाहन्छु। त्यसै गरी आजको यस हाम्रो कार्यक्रमका निमित्त अतिथि आसन ग्रहणको रूपमा अनलाइन टेलिभिजनका रिपोर्टर्स श्री जीवन विष्टज्यूलाई पनि म आजको यस हाम्रो कार्यक्रमको निमित्त अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पत्रकार साथै पक्तालुङ अनलाइन टेलिभिजन, एफटिएल अनलाइन टेलिभिजनका उहाँ रिपोर्टर पनि हुनुहुन्छ, म उहाँलाई हार्दिक आग्रह गर्दछु। र अबको क्रममा हाम्रो राष्ट्रगानको कार्यक्रम रहेको छ। मैले प्राविधिक टोलीमा रहनुहुने साथीहरूलाई अगाडि निवेदन गरिसकेको छु र यहाँ उपस्थित सम्पूर्ण मान्यजनज्यूहरू, आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि, सभाध्यक्ष, विशिष्ट अतिथि लगायत यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावज्यूलाई यस राष्ट्रिय गायन प्रस्तुतिमा राष्ट्रप्रति सम्मान व्यक्त गर्दै या गर्नका लागि उपस्थित सम्पूर्ण मान्यजनहरूलाई राष्ट्रगानको धुन बजेको बेला कृपया उठेर सम्मान व्यक्त गरिदिनुको लागि म हार्दिक आग्रह गर्दै अबको क्रममा रहेको छ यस राष्ट्रगान प्रस्तुति। धन्यवाद। दीप प्रज्वलन गरी आजको यस हाम्रो प्रमुख अतिथिको ज्यूबाट, प्रमुख अतिथिको बाहुलीबाट यस कार्यक्रमको उद्घाटन हुन गइरहेको कुरा म सम्पूर्ण उपस्थित मानवजनज्यूहरूलाई जानकारी गराउन चाहन्छु। यस क्रममा
नाहो चाहिँ सिन्धी बिर्सा मामाङ हुप्ते टरकेन ताङसाङ माङ हुप्ते तिदङ सरी माङ हुप्ते मेधुङ इरा मामाङ हुप्ते चबकेन थुवा मामाङ हुप्ते इक्सादिङ खाम्बेङ माङ हुप्तेले। आदरणीय सम्पूर्ण भक्तजनले आज यो नुमाङ्गेना कार्यक्रमलाई सम्झेर यो आजको कार्यक्रमले एकदम शुद्ध पवित्र राम्रो होस्, सफल होस् भनेर सम्पूर्णलाई तीनचोटि ओमकार गर्नुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक स्वर्ण समापिज्यू। नेपालका 16औं राष्ट्रिय विभूति, महान समाज सुधारक तथा दार्शनिक महागुरु फल्गुनन्दज्यूको स्मृतिमा फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घ यहाँहरूलाई यस फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घको तर्फबाट र फल्गुनन्द लाफयङ बहुभाषिक पाठशालाको तर्फबाट हार्दिक स्वागत गर्दछु, हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, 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 नोगेन सेवारो। धन्यवाद।
श्रद्धालु भक्तजनहरू, महागुरुले आजभन्दा 134 वर्ष अगाडि एउटा महावाणी गरेर उहाँले जानुभएको थियो। महापुरुषको जन्म भएको थियो। उहाँले भाषा हराए लिपि हराउँछ, लिपि हराए जाति हराउँछ, जाति हराए इतिहास हराउँछ र इतिहास हराए आफू हराइन्छ भनेर चाहिँ उहाँले भनेर जानुभएको थियो। र वास्तवमा बुझ्ने हो भने यो उहाँको भनाइ आजको दिनमा पनि एकदमै वैज्ञानिक थियो भन्ने प्रमाणित हुन्छ। किन भन्दाखेरि भाषा भनेको जननी हो, भाषाको कुनै सीमा हुँदैन। आज मैले जुन भाषा बोलिरहेको छु तर मेरो मौलिक मातृभाषा नहुन सक्छ, तर यसले हामी सारा नेपालीलाई जोडेको छ। र भाषाको कुनै पनि व्याकरणभन्दा अगाडि नै भाषाको उत्पत्ति भएको हुन्छ र भाषा उत्पत्ति भएपछि मात्र व्याकरणको उत्पत्ति भएको हुन्छ वास्तवमै। र त्यसपछि मात्र जातिको कुरा आउँछ र जाति पछाडि मात्र इतिहासको कुरा आउँछ। यो कुरा आजभन्दा त्यत्रो अगाडि नै उहाँले चाहिँ बोलिसक्नु भएको थियो। र यो पाठशालालाई सबै समुदायको आजको दिनमा सहयोग चाहिएको छ र भविष्यमा गएर यसलाई चाहिँ हामी एउटा चाहिँ बहुभाषिक एकाडेमिक थलो हैन को सम्म चाहिँ एउटा भाषिक, साहित्यिक, सांस्कृतिक, विभिन्न धार्मिक भन्दा पनि भाषिक, सांस्कृतिक, साहित्यिक यो तिनवटा कुरालाई चाहिँ हामीले विशेष जोड दिएका छौँ। र यो उद्देश्य पुरा गर्नको लागि यहाँहरू अतिथि वर्गहरू यहाँ विभिन्न क्षेत्रबाट यहाँहरूको योगदान हामीलाई आवश्यक परेको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ, मलाई विश्वास, के विश्वास छ भने भविष्यमा यहाँहरूको सहयोग फेरि पनि हामीलाई रहिरहनेछ भन्दै यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद महासचिव श्री नामलिहाङ चेम्जोङ, फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घ। अबको क्रममा एउटा गायन प्रस्तुति म यहाँलाई जोड्न गइरहेको छु। हाम्रै गायिका चेली माङ्गेना लिम्बूद्वारा गायन प्रस्तुति कार्यक्रम रहेको छ र सोभन्दा अगाडि मैले अघि नै उद्घोष गरिसकेको एउटा कार्यक्रम यहाँ जोड्न चाहन्छु। गुरुलाई उपहार प्रदान गर्ने कार्यक्रम रहेको छ। श्री देवबहादुर तुम्बापुज्यूको जीवनी प्रस्तुतिको लागि र यसको लागि म यहाँ निम्ताउँदैछु लेखिका तथा एफटिएल अनलाइन टेलिभिजनका कार्यक्रम प्रस्तोता लिम्बू पाला म्युजिक भिडियोकी चर्चित मोडल सङ्गीता लाउतीजीलाई।
श्रद्धेय धर्म संरक्षक गुरु लाफायङ देवबहादुर तुम्बापोज्यू, आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका आकर्षक प्रमुख अतिथि माननीय अर्थ तथा मामिला तथा योजना मन्त्री इन्द्र आङ्बो मौसमज्यूको रूपमा जन्मनु भएका पाँचथर चोकमागु हाल फिदिम नगरपालिका 7 मा जन्मिनु भएका गुरु देवबहादुर तुम्बापो विक्रम सम्वत 2023 पुस 14 गते सानो गुरु स्वर्गीय बद्रीनन्द तुम्बापोबाट किराँत धर्म सत्याहाङमामा शब्दी भई 2013 सालदेखि नै आफ्नो जीवनका रहर लाग्दा समयहरू धर्म संरक्षण गुरु भनेर सर्वसहमतिमा घोषणा गरिएको हो। महागुरु फल्गुनन्दले छाडेर जानुभएको धार्मिक विरासतलाई तन मन वचन कर्मले आत्मसात गर्दै उमेरले डाँडा काटिसके पनि उत्साह, आँट, जाँगर र अटुट विश्वासका स्तब्ध गुरु लाफायङको ससम्मान र उत्साहपूर्वक सभ्य र भव्यताका रूपमा नोमाङ्गेना सेवा सङ्घले विक्रम सम्वत 2069 साल मङ्सिर 10 गतेदेखि जन्मोत्सव र फल्गुनन्द नोमाङ्गेना सेवा फल्गुनन्द लाफायङ बहुभाषिक पाठशालाको वार्षिक उत्सव मनाउँदै विश्व शान्ति पाठ पूजा गर्ने कार्य सुरु गरेको छ। र आज हाम्रा धर्म संरक्षण गुरु लाफायङ देवबहादुर तुम्बापोको जन्मदिन परेको छ। उहाँलाई शीघ्र सुस्वास्थ्य लाभ र दीर्घायुको कामना गर्दै हाम्रो नेपालको प्रथम बहुभाषिक पाठशाला फल्गुनन्द लाफायङ बहुभाषिक पाठशाला हाम्रो नेपालमा मात्रै नभएर विश्वभरि छाएर अझै उन्नति प्रगति गर्न सकोस् र यस्तै राम्रो राम्रो कामहरू गरिरहेकोमा नोमाङ्गिना सेवा सङ्घलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यस सङ्घमा आबद्ध रहेर कामहरू सहकार्य गर्न पाउँदा आफूलाई खुसी महसुस भएकोमा यहाँ आफ्नो खुसी महसुस गर्दै र गुरुलाई फेरि पनि जन्मदिनको शुभकामना गर्दै म बिदा चाहन्छु। नोगेन सेवायो।
कृपया जोरदार तालीका साथ सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र छोटो मन्तव्यको लागि सन्जी मुन्दुङको बारे यस मुन्दुङ प्रकाशन समितिका सचिव श्री धनकुमार थाम्सुमाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष गरिरहनुहुने अध्यक्ष महोदयज्यू र यसै महागुरु फाल्गुनन्दको एकमात्र विश्वासिलो अनुयायी हुबहु उहाँको विचार र उद्देश्य सिद्धान्तलाई जिउको त्युँ राखेर अगाडि बढ्दै जानुहुने हाम्रा श्रद्धेय गुरु लाभयङ देवबहादुर तुम्बापोज्यू र त्यसै गरी मञ्चमा आसीन यो कार्यक्रमको निम्तोलाई सहर्ष हृदयदेखि नै सस्वीकार गरी उपस्थित हुनुहुने विशेष अतिथि र अतिथिगणहरू र विभिन्न सङ्घ सङ्गठन र राजनीतिक दलका पार्टी अथवा यस मुलुकमा केही गर्छु भनेर जनताको सेवा गर्न अभिप्रेरित र अग्रसर भएर आउनुहुने बुद्धिजीवी, समाजसेवी, भद्र आदमी महोदयहरूमा यो आज हाम्रा माननीय मन्त्रीज्यूबाट यो मुन्दुम लोकार्पण हुँदैछ। त्यसैलाई मूल मुख्य वेदलाई नै हामी मुन्दुम भन्ने गर्दछौँ। त्यही कुरो तपाईँहरूलाई विश्वास दिँदै अब समयलाई पनि मध्यनजर गर्नुपर्ने हुनाले र अत्यन्तै धेरै वक्ताहरू भएकोले गर्दा मैले आज नै यति हजुरहरूसँग कुरा राख्दै म यहाँबाट बिदा लिन चाहेँ। सेवारो।
धन्यवाद श्री धनकुमार थामा। सहयोग पुर्याउनु हुने दाता महानुभावज्यूहरूलाई, सहयोग पुर्याउने दाता महानुभावज्यूहरूलाई अबको यस कार्यक्रममा जोड्न चाहन्छु। र यसको लागि म सबैभन्दा पहिला इलाम सूर्योदय नगरपालिका निवासी श्री धनबहादुर योङयाङज्यू, उहाँले यस फल्गुनन्द बहुभाषिक पाठशालाले रु 15,000 बराबरको सहयोग गर्नुभएको छ। आजको यस कार्यक्रमका सम्मानित व्यक्तित्व रेडियोकर्मी, पत्रकार, वरिष्ठ साहित्यकार तथा गजलकार विवश बलिभद्र कोइरालालाई यस क्रममा हामी यहाँ जोड्न चाहन्छौँ। म विवश बलिभद्र कोइरालाज्यूलाई यस सम्मान ग्रहण गरिदिनुको लागि म स्टेजमा निम्ताउन चाहन्छु। उहाँ आजको यस हाम्रो कार्यक्रमका सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ। रेडियोकर्मी, पत्रकार, गजलकार र साहित्यकार पनि हुनुहुन्छ विवश बलिभद्र कोइरालाज्यू।
बाहुलीबाट हामी सम्मान गर्न गइरहेका छौँ। कृपया उपस्थित सम्पूर्ण महानुभावज्यूलाई जोरदार तालीका साथ स्वागत गरिदिनु। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो मौसमज्यूलाई म भीमबहादुर माबुज्यूलाई यहाँ निम्ताउन चाहन्छु। प्रमाणपत्र र खादा लगाई हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ।
धन्यवाद यो कार्यक्रम सञ्चालक भाइ। यस कार्यक्रम मानव कल्याण सारा सकल प्राणीमा यो पृथ्वीमा शान्तिले छाओस् भन्ने त्यो प्रार्थना गर्दै धार्मिक सहिष्णुता होस् भन्दै म शुभकामना व्यक्त गर्दछु। फल्गुनन्द सत्य आमाको स्वामी फल्गुनन्दको आशीर्वचनलाई, उहाँको आशीर् उपदेशलाई, भविष्यवाणीलाई शिरोधार गर्दै हामी एकजुट हौँ र एक हौँ र शान्ति रहौँ भन्ने प्रार्थना गर्दै शुभकामना टक्राउँदै म यो त्यही आजको मन्तव्यलाई म यहीँ नै समाप्त गर्दछु। तिया हाङसाम संयोग तिया मङ्गलाको तिया हाङसाम संयोग तिया मङ्गलाको तिया।
सञ्चालकज्यू, आज यो बहुभाषिका पाठशालाका किराँत धर्मगुरु लायकज्यूको 76 जन्म जयन्तीको गर्दै मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ज्यूलाई आफ्नो केही छोटो मिठो मन्तव्य प्रस्तुतिको लागि म यहाँ निम्ताउन चाहन्छु।
दिनमा छौँ र यो दिनमा भइरहँदाखेरि गुरु हजुरको स्वास्थ्य स्थितिले गर्दाखेरि हामी अलिकति चिन्तित भइरहेका छौँ। जो गुरु हजुरको पाउको टेक्नु भएको पाउ पनि हाम्रो शिरमा राख्नुपर्ने र त्यसै गरेर उहाँले दिनुभएको बाढीहरू, उहाँले दिनुभएको महागुरु फाल्गुनन्दले जो दर्शनको रूपमा बाढीको रूपमा राख्नुभएकोलाई चाहिँ संस्थागत रूपमा अग्रता लागिरहनु गुरु हजुरको मेरो व्यक्तिगत तर्फ, त्यसै गरेर तुम्बापो समाज सेवा सङ्घ बन्नको निम्ति र यो आजको सिङ्गो कार्यक्रमलाई सफल गरी भव्य र सभ्य गरी सम्पन्न होस् भन्ने शुभकामना मन्तव्य राख्दै मेरो आफ्नो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हवस्, नोगेन सेवारो।
अबको क्रममा म यहाँ जोड्न चाहन्छु सङ्गीतकार तथा गायक सङ्गीत आङखेवाज्यू।
Thank you. यदि गरी नगेले आदम्बा दम्बासे नमरी बाँचे दैवले साँचे फेरि पनि यही गाउँमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म सङ्गीत आङखेवा, सेवारो।
धन्यवाद सङ्गीतकार तथा गायक सङ्गीत आङखेवाज्यू यो मिठो गायन प्रस्तुतिको लागि।
फल्गुनन्द लाफयङ बहुभाषिक पाठशालाको तेस्रो वार्षिक उत्सव एवं तेस्रो पुस्ताका धर्म संरक्षक गुरु लाफयङज्यूको 76औं जन्मको यस अवसरमा धर्मगुरु देवबहादुर तुम्बापो लाफयङज्यूको 76औं यस जन्मको यस अवसरमा उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आफ्नो केही छोटो मिठो भनाइहरू राख्नको लागि।
धन्यवाद सञ्चालकज्यू। प्रदेश नम्बर 1 का माननीय आर्थिक मामिला तथा योजना मन्त्रीज्यू, यो कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गरिराख्नुहुने, 76औं जन्मोत्सव मनाइराख्नुहुने लाफयङ गुरुज्यू लगायत किराँत धर्मका सम्पूर्ण महानुभावहरू, यहाँ सडक, अन्य पुल, खानेपानी, बिजुली लगायतका चाहिँ थुप्रै क्षेत्रमा, सिँचाइका क्षेत्रहरूमा काम अहिले अगाडि बढिरहेको छ। भर्खर मात्रै प्रदेश सरकारको आफ्नो सरकारको कार्यविधि निर्माण भइसकेपछि बजेटहरू बटाबटी पालिका र आफ्ना प्रदेशका चाहिँ संरचना मार्फत बजेटहरू आउन लागिरहेको कुरा म यहाँहरूलाई स्मरण गर्न चाहन्छु। यी विषयलाई मैले छुट्टै ढङ्गबाट यहाँहरूलाई चाहिँ जानकारी गराउने कुरा राख्दै अन्तमा यो बहुभाषिक पाठशालाबाट साँच्चीकै यो क्षेत्रको किराँत धर्मको, साँच्चीकै महागुरु फाल्गुनन्दको र साँच्चीकै यहाँ भएका हाम्रा कला संस्कृतिहरूको सम्वर्धन हुने आशा र विश्वास राख्दै पुनः उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आफ्नो छोटो मिठो मन्तव्यको लागि प्रदेश सभा सभासद धीरज शर्मा रमणज्यू। आदरणीय उपस्थित जनसमुदायहरू, आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथिको मन्तव्यलाई म जोड्न चाहन्छु। आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री श्री इन्द्रबहादुर आङ्बो मौसमज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
फल्गुनन्द नोमाङेन सेवा सङ्घद्वारा आयोजित फल्गुनन्द लाफयङ बहुभाषिक विद्यालयको वार्षिक उत्सव तथा तेस्रो पुस्ताका धर्म संरक्षक गुरु लाफयङ देवबहादुर तुम्बापोको 76औं जन्मोत्सवको अवसरमा आयोजित यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित यसै क्षेत्रबाट निर्वाचित प्रदेश सभाका माननीय सदस्य धीरेन्द्र शर्माज्यू, यसै गाउँपालिकाका उपाध्यक्षज्यू, किराँत याक्थुम चुम्लुङका महासचिवज्यू, निर्वाचित विभिन्न जनप्रतिनिधिज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुभएका सबै माङहिमका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू र सहभागी सबै दाजुभाइ तथा दिदीबहिनीहरू र सबै कलाकार भाइबहिनीहरू, सर्वप्रथम यहाँहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र 1 नम्बर प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन र सेवारो व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यस फल्गुनन्द लाफायङ बहुभाषिक विद्यालयको तेस्रो वार्षिक उत्सवको अवसरमा यस विद्यालयको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यस विद्यालयको उत्तरोत्तर प्रगतिको समेत म कामना गर्न चाहन्छु र आगामी दिनमा यस विद्यालयको भौतिक पूर्वाधार र यसको सबै क्षेत्रमा प्रदेश सरकारको तर्फबाट निरन्तर सहयोग रहने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। त्यो कुरा पनि म राख्न चाहन्छु। र सँगसँगै हाम्रो तेस्रो पुस्ताको धर्म संरक्षक गुरु लाफायङ देवबहादुर तुम्बापोको जो आज 76औं जन्मोत्सव पनि हामी मनाइराखेका छौँ। म यस 76औं जन्मोत्सवको अवसरमा म गुरुको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। केही समय अगाडिदेखि उहाँ स्वास्थ्य स्थितिको हिसाबले कमजोर हुनुहुन्छ, उहाँ निरन्तर उपचारमा पनि हुनुहुन्छ। म उहाँको सुस्वास्थ्यको पनि म कामना गर्न चाहन्छु र उहाँको स्वास्थ्य उपचारको निम्ति म आफ्नो तर्फबाट र सरकारको तर्फबाट सहयोग गर्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। त्यो पनि यो विषय यहाँको बिचमा म राख्न चाहन्छु। निश्चितै रूपमा हामी 3 वर्ष अगाडिदेखि यो फल्गुनन्द लाफायङ बहुभाषिक विद्यालयको स्थापनादेखि म निरन्तर यहाँहरूको कार्यक्रममा सहभागी भइराखेको छु। गत वर्ष सायद आजैको दिन हाम्रो ऐतिहासिक प्रदेश सभा र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन भइराखेको सन्दर्भमा म यो कार्यक्रममा त्यतिखेर सहभागी हुन सकेको थिइनँ र यसपालि यस विद्यालयले सम्झेर प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो। यसको निम्ति म आयोजक फल्गुनन्द लाफायङ बहुभाषिक यस विद्यालयका सबै साथीहरूलाई, कार्य समितिलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। निश्चितै रूपमा हाम्रो 16औं राष्ट्रिय विभूति महागुरु फल्गुनन्द जो समाज सुधारक र दार्शनिक पनि हुनुहुन्थ्यो, उहाँकोले आज समग्र किराँत समुदाय अर्थात् लिम्बू समुदायलाई रूपान्तरण र सुधार गर्नको निम्ति उहाँहरूबाट जे जस्ता महत्त्वपूर्ण भूमिकाहरू निर्वाह भए, त्यसले गर्दा आज हामी नेपालको नयाँ समाजमा यतिखेर उपस्थित छौँ। हुन त हाम्रै समुदायभित्र पनि धर्मको नाममा थुप्रै विविधता र अन्तर्विरोधहरू पनि चलिरहेका छन्, थुप्रै विषयवस्तुहरू उठान गरिरहेका छौँ। हामी स्वाभाविक रूपमा एउटा राष्ट्रिय एकता चाहने हुनुको नाताले निरन्तर रूपमा यो समुदायको पनि धार्मिक एकता हुनुपर्छ, धार्मिक सहिष्णुता हुनुपर्छ र यो धार्मिक चाहिँ मतलब सहिष्णुताबाट मात्रै यो धर्मनिरपेक्ष राज्यको पुष्टि हुन्छ। त्यस कारणले गर्दा राज्यले कुनै पनि एउटा धर्मको पक्षधरता नलिई सबैलाई समान हिसाबले चाहिँ समान अभिभावकत्व ग्रहण गर्ने हिसाबले हामी धार्मिक सहिष्णुताको र धार्मिक एकताको पक्षमा छौँ, सामाजिक एकताको पक्षमा छौँ र हाम्रो समुदाय बिचमा धार्मिक रूपमा भएको यो विविधता र कतिपय समस्याहरूलाई हामी एकताबद्ध भएर हल गर्नुपर्छ, एकताबद्ध भएर यो समस्याको समाधान गर्नुपर्छ। म यो अवसरमा यो विषय पनि राख्न चाहन्छु। र म भन्दै थिएँ कि हाम्रो 16औं राष्ट्रिय विभूति महागुरु फल्गुनन्दलाई हामीले राज्यले सम्मानित गरिसकेका छौँ, उहाँलाई हामीले राष्ट्रिय विभूति भनिसकेका छौँ। त्यति मात्रै होइन, उहाँको जन्मोत्सवको अर्थात् उहाँको जन्म जयन्तीको दिन हामीले किराँत धर्म मान्नेहरूको निम्ति हामीले सार्वजनिक बिदा पनि घोषणा गरिसकेका छौँ। र हामी 1 नम्बर प्रदेशमा जहाँ किराँतीहरूको बाहुल्यता छ, जहाँ किराँतीहरूको बाहुल्य बसोबास भएको क्षेत्र छ, समग्र 1 नम्बर प्रदेशमा फल्गुनन्द जयन्तीको दिन 1 नम्बर प्रदेशलाई बिदा दिने बारे पनि हामी प्रदेश सरकारमा छलफल गरिरहेका छौँ। सम्भवतः आउँदो जन्म जयन्तीदेखि हामी फल्गुनन्दको जन्म जयन्तीको दिन हामी सरकारले एक दिन सार्वजनिक बिदा दिने प्रक्रियाको पनि सुरुवात गर्नेछौँ। यो कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरेर मैले अघि पनि भने, फल्गुनन्दको नाममा हामीले थुप्रै विकास निर्माणको कुराहरू गरेका छौँ। हामीले हाम्रो विभूतिलाई समृद्धिसँग जोडेका छौँ, विकाससँग जोडेका छौँ। हामी यहीबाट खास गरेर दमकदेखि रवि जाने मुख्य राजमार्गलाई पनि हामीले फल्गुनन्द राजमार्गको रूपमा हामीले परिभाषित गरेका छौँ, जहाँ झन्डै 2 अर्ब हाराहारीको बजेट हाम्रो चाहिँ सङ्घीय सरकारले व्यवस्था गरिसकेको छ, जसको स्तर उन्नति र कालो पत्रेको निम्ति हामीले दमकमै रहेको त्यही फल्गुनन्द राजमार्गमा रहेको फल्गुनन्द बस पार्कको नाममा झन्डै प्रदेश सरकारको तर्फबाट 40 करोड हाराहारीको बजेट व्यवस्था भइसकेको छ। यसैपालिदेखि त्यो निर्माणको प्रक्रियामा जाँदैछ। पाँचथरमा सिङ्गो एउटा गाउँपालिकाको नाम फल्गुनन्दको नाममा हामीले फल्गुनन्द गाउँपालिका भनेर राखेका छौँ।
त्यति मात्रै होइन, भर्खरै प्रदेश सरकारले 1 नम्बर प्रदेशलाई पर्यटनको क्षेत्रमा विशेष प्राथमिकता दिने भनेर हामीले खास गरेर फल्गुनन्द लिङ्देनको जहाँ चाहिँ हाम्रो अहिले तपोभूमि छ, जहाँ फल्गुनन्द लिङ्देनको चाहिँ अहिले उहाँको चाहिँ उहाँलाई राखिएको ठाउँ छ, त्यो सबै क्षेत्रमा हामीले विश्वभरिका किराँतीहरूलाई एउटा किराँतीहरूको महत्त्वपूर्ण भूमिको रूपबाट विकास गर्नको निम्ति त्यो क्षेत्रको विकासलाई हामीले सोचिराखेका छौँ। जसरी विश्वभरका हिन्दूहरू पशुपतिनाथमा प्रार्थना गर्न आउँछन् र पशुपतिनाथको दर्शन गर्न आउँछन्, जसरी विश्वभरका बौद्धहरू लुम्बिनीमा प्रार्थना गर्न आउँछन् र लुम्बिनी भ्रमणका निम्ति आउँछन्, त्यसै गरी विश्वभरका किराँत धर्मावलम्बीहरू र फल्गुनन्द लिङ्देनलाई चिन्ने अर्थात् 16औं राष्ट्र विभूतिलाई चिन्ने देशभरका सबै मान्छे, विश्वभरका सबै मान्छेहरू एकचोटि सिलौटी र लब्रेकुटी पुग्नुपर्छ र त्यो सिलौटी र लब्रेकुटीमा त्यही ढङ्गको भौतिक पूर्वाधारको विकास हुनुपर्छ र त्यही ढङ्गबाट भौतिक पूर्वाधारको विकास गरेर लैजानुपर्छ भनेर प्रदेश सरकारले यसैमाथि त्यसको विस्तृत सम्भाव्यता अध्ययनसहित विकासको निम्ति हामीले 2 करोड पैसा छुट्याइसकेका छौँ र हामी आगामी वर्षदेखि यसको विकासलाई तीव्रताका साथ अगाडि बढाउँदै विश्वभरका किराँतीहरूको एउटा पवित्र स्थलको रूपमा, विश्वभरका किराँतीहरूको चाहिँ एउटा धार्मिक एउटा पर्यटनलाई चाहिँ महत्त्वपूर्ण टेवा पुर्याउने हिसाबले खास गरेर सिलौटी र लब्रेकुटीको विकासलाई हामीले सोचिरहेका छौँ। जहाँ जो क्षेत्रको विकासको निम्ति म त्यो क्षेत्रबाट निर्वाचित एउटा जनप्रतिनिधि हुनुको नाताले पनि र समग्र 16औं राष्ट्र विभूति एउटाको चाहिँ एउटा अनुयायी हुनुको नाताले पनि त्यो क्षेत्रको विकास र समग्र फल्गुनन्द लिङ्देनलाई अन्तर्राष्ट्रिय समुदायसँग परिचित गराउने र विश्व अहिलेको समृद्धिसँग हाम्रो राष्ट्रिय विभूतिलाई जोड्ने कुरामा प्रदेश सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ। सिंह सरकारले यो विषयवस्तु ध्यान दिएको छ। म यो यहाँको बिचमा राख्न चाहन्छु। त्यसकारणले गर्दा महागुरु फाल्गुनन्दलाई राज्यले सम्मान गरेको छ। राज्यले सम्मान मात्रै गरेको छैन, आगामी पुस्ताको बिचमा चिनाउनको निम्ति समृद्धिसँग महागुरुलाई जोडेको छ। यो सरकारले फाल्गुनन्दको चाहिँ योगदानलाई कहिल्यै भुलेको छैन, दिन प्रतिदिन स्थापित गर्दै अगाडि बढिरहेको छ। यस अवसरमा म यहाँहरूलाई यो खुसीको कुरा पनि राख्न चाहन्छु कि फल्गुनन्द लिङ्देनको फाल्गुनन्दको चाहिँ मतलब हाम्रो सपनाहरू, उहाँले चाहिँ अगाडि सार्नुभएका दर्शन, उहाँले अगाडि सार्नुभएको चाहिँ कार्यक्रमहरूलाई सरकारले पनि सँगसँगै लिएर अगाडि बढिरहेको कुरा म यहाँलाई राख्न चाहन्छु, यो विश्वास व्यक्त गर्न चाहन्छु। र यस अवसरमा जसरी यो क्षेत्रमा, जसरी यो ठाउँमा बहुभाषिक विद्यालय, जसरी 1 नम्बर प्रदेशकै पहिलो बहुभाषिक विद्यालयको रूपमा यो हाम्रो चाहिँ फल्गुनन्द लाफयङ बहुभाषिक विद्यालयको स्थापना भएर अगाडि बढिरहेको छ। भर्खरै मात्रै हामीले व्यक्तिगत हिसाबले पनि हामीले सक्ने सहयोग गरिराखेकै छौँ। त्यति मात्र होइन, प्रदेश सरकारको तर्फबाट हामीले पहिलो बजेटबाटै रु 5 लाख रुपियाँ यो विद्यालयलाई हामीले उपलब्ध गराइसकेका छौँ र आगामी दिनमा हामी सम्बन्धित यस विद्यालयका व्यवस्थापन समिति र यसका सञ्चालक समितिका साथीहरूसँग हामी सल्लाह गरेर यसलाई बहुभाषिक विद्यालयका आवश्यक पूर्वाधार, यसको चाहिँ एउटा पाठ्यक्रम लगायत समग्र यो विद्यालय सञ्चालनको निम्ति आवश्यक सबै सहयोग प्रदेश सरकारको तर्फबाट गर्ने प्रतिबद्धता पनि यहाँहरूको विषयमा व्यक्त गर्न चाहन्छु। र यस विद्यालयले समग्र एउटै भाषा एउटै संस्कृति मात्रै होइन, बहुभाषा बहुसंस्कृतिको लाई स्थापित गर्ने कुरा र समाजमा सामाजिक एकता र चाहिँ समाज धार्मिक एकता कायम गर्ने कुरा र सबैलाई चाहिँ मिलेर बस्ने एउटा मिलेर बस्ने खालको वातावरण यो विद्यालयले पनि तयार गर्नेछ। यसको निम्ति म यहाँलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। त्यसको निम्ति सरकारको तर्फबाट यहाँहरूलाई हुने सबै खालको सहयोग हाम्रोबाट हुनेछ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। खास गरेर यो चुलाचुली क्षेत्र म आफू पनि एउटा परिचित छु, यो क्षेत्रसँग, यो क्षेत्रको भूगोलसँग म आफू पनि परिचित छु। यहाँबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, गाउँपालिकाको उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। हामीले यो क्षेत्रको विकासको निम्ति प्रदेश सरकारको तर्फबाट यो क्षेत्रको जनताको आर्थिक स्तर उठाउनको निम्ति हामीले महत्त्वपूर्ण हिसाबले सोचिराखेका छौँ। इलाम जिल्लाको महत्त्वपूर्ण उत्पादन हुने क्षेत्रको रूपमा रहेको यस चुलाचुली क्षेत्र अधिकांश कृषकहरू हुनुहुन्छ। यहाँको मुख्य पेसा कृषि पेसा हो। यहाँको कृषकहरूको जीवनस्तर उठाउने कुरा, यहाँको कृषकलाई अहिलेको समृद्धिसँग जोड्ने कुरामा प्रदेश सरकारले विशेष ध्यान दिएको छ। समग्र हाराहारीमा व्यापार घाटा भइरहेको छ, देश टाट पल्टिने अवस्थामा आइरहेको छ। आज फेरि नेपाली काङ्ग्रेस चाहन्छ कि अहिलेको कम्युनिस्टहरूले फेरि तिनै लोकप्रिय कार्यक्रमहरू घोषणा गरून् र देशको अर्थतन्त्र फेरि खाडलमा जाओस्, डामाडोल होस्। हामी सचेत छौँ यो कुरामा। त्यस कारणले गर्दा यस्तो उत्तेजनामा हामी पर्ने पक्षमा छैनौँ। हामी नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन चाहन्छौँ। नेपालको अर्थतन्त्रलाई हामी हामी मजबुत बनाउन चाहन्छौँ। विदेशी लगानीकर्ताहरूलाई हामी नेपालमा भित्राउन चाहन्छौँ। नेपालमै उद्योग धन्दा कल कारखानाहरू खोल्न चाहन्छौँ र नेपालका युवाहरू जो 45 डिग्रीको घाममा, तातो घाममा श्रम गर्न बाध्य भइरहेका छन्, नेपालका युवाहरूलाई विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्न चाहन्छौँ। त्यति मात्रै होइन, 60 लाख युवाहरू जो विदेशका थुप्रै कुना काप्चामा यतिखेर चाहिँ तातो घाममा श्रम गर्न बाध्य भइरहेका छन् रोजीरोटीको निम्ति, तिनी युवाहरूलाई यी रोजगारी सिर्जना गरेर नेपालमै फर्काउन हामी चाहन्छौँ। त्यो कार्यक्रमहरू हामीसँग छ। त्यति मात्र होइन, हामी पूर्व पश्चिम राजमार्गको अलावा पूर्व पश्चिम चाहिँ हुलाकी राजमार्गलाई हामी व्यवस्थित गर्न चाहन्छौँ। हामी पूर्व पश्चिम रेलमार्ग बनाउन चाहन्छौँ। त्यति मात्र होइन, तपाईँ हाम्रै छेउमा पूर्व पश्चिम मदन भण्डारी चाहिँ राजमार्ग हामी निर्माण गर्न चाहन्छौँ। उत्तर दक्षिण राजमार्गहरू हामी निर्माण गर्न चाहन्छौँ र थुप्रै ठुला ठुला चाहिँ यहाँ चाहिँ विमानस्थलहरू हामी निर्माण गर्न चाहन्छौँ। ठुला ठुला उद्योग कल कारखानाहरू यहाँ निर्माण गरेर सबै युवाहरूलाई हामी यो रोजगारी दिन चाहन्छौँ। सरकार यो दीर्घकालीन योजनाका साथ अगाडि बढिरहेको छ। आज क्षणिक लोकप्रिय कार्यक्रमहरू घोषणा गरेर समग्र अर्थतन्त्रलाई डामाडोल बनाउने र नेपाली युवाहरू विदेशको खाडीमा बेचेर यहाँका केही मान्छेहरू मोटाउने परम्पराको अन्त्य गर्न चाहन्छौँ। यो योजनासहित वर्तमान सरकार अहिले अगाडि बढिरहेको छ। लामो समयसँगको सङ्घर्ष पछाडि, लामो आन्दोलन पछाडि हामीले सङ्घीय व्यवस्था सहितको नयाँ नेपाल स्थापना गरेका छौँ। अहिले हामी कतिपय जनतामा अझै संविधानलाई संशोधन गर्नुपर्छ, अझै पहिचानलाई स्थापित गर्नुपर्छ या हाम्रा कतिपय चाहिँ अधिकारहरूलाई स्थापित गर्नुपर्छ भन्ने प्रश्नहरू उठिरहेका छन्, जसलाई हामी सम्मान गर्छौँ। तर आज प्राप्त उपलब्धिहरूलाई रक्षा गर्दै अर्थात् संविधानको कार्यान्वयन गर्दै आगामी दिनमा जनताले उठाएका असन्तुष्टिहरूलाई संविधान संशोधनको माध्यमबाट चाहिँ हामी हल गर्दै जाने र नेपाललाई एउटा समृद्धिको बाटोतर्फ अगाडि लैजाने हामीले सोचिरहेका छौँ। र खास गरेर अहिलेको यो संविधान निर्माण पछाडि र अहिले तिनै तहको निर्वाचन पछाडि र तिनै तहमा जनप्रतिनिधि आइसकेपछि मोटामोटी नेपालमा राजनीतिक क्रान्ति अब पुरा भयो। अब आर्थिक क्रान्तिको बाटोमा हामी अगाडि बढ्नुपर्छ। हामी राजनीतिज्ञहरूलाई बारम्बार जनताले गर्ने प्रश्न एउटा के छ भने हामीले गणतन्त्रको निम्ति लड्यौँ, सङ्घीयताको निम्ति लड्यौँ र हामीले यो संविधान निर्माण गर्नको निम्ति लड्यौँ, तर देशमा व्यवस्था फेरियो, जनताको अवस्था फेरिएन। गणतन्त्रले जनता, गरिब जनताको चुलो देखेन, गरिब जनताको स्वास्थ्य देखेन, गरिब जनताको शिक्षालाई यो चाहिँ अहिलेको गणतन्त्रले देखेन भन्ने प्रश्नहरू उठिरहेका छन्। वर्तमान सरकार यी प्रश्नहरूप्रति, यो प्रश्नहरूप्रति जानकार छ, यो प्रश्नहरू वर्तमान सरकारले बुझेको छ। र आगामी दिनमा मैले फेरि पनि तपाईँहरूलाई के विश्वास गरेँ भने जनताको अवस्थालाई परिवर्तन गर्ने अर्थात् जनताको आर्थिक जीवन स्तरलाई परिवर्तन गर्दै देशलाई समृद्धिको बाटोतर्फ अगाडि लैजाने र देशलाई स्थिरताको बाटोतर्फ अगाडि लैजाने एउटै मात्रै एजेन्डा यो सरकारसँग छ। त्यसकारण तपाईँहरूलाई म विश्वास त के दिलाउन चाहन्छु भने सरकार योजनाबद्ध विकासको पक्षमा छ। सरकार 193 राष्ट्रहरूले दिगो विकासको लक्ष्यको जुनको लक्ष्य हासिल गर्नको निम्ति जुन प्रतिबद्धता जारी गर्छन् त्यो प्रतिबद्धतामा वर्तमान सरकार छ। त्यस कारणले गर्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनै सरकारको एउटै अर्जुन दृष्टि भनेको गरिब जनताको जीवनस्तर उठाउने, जनतालाई धनी बनाउने, राष्ट्रलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने भन्दा अरू कुनै पनि स्वार्थ छैन। त्यस कारणले गर्दा यहाँलाई धैर्यताका साथ सरकारको यी कार्यक्रममा सहयोग गर्नको निम्ति म अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। 6 महिना 9 महिनामा सरकार परिवर्तन गरेर फेरि पनि जनताको चाहिँ उठेका करबाट मोटाएका कतिपय शासकहरूले जस्तै 6 महिनामा 9 महिनामा सरकार बदल्न चाहनेहरूले उठाएका भ्रमहरूमा भ्रमित नहुनको निम्ति म यहाँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सरकार यहाँहरूको साथमा छ। सरकार यहाँहरूको आर्थिक जीवनस्तर, यहाँहरूको मुख्य दुश्मनको रूपमा रहेको गरिबीलाई हटाउने र बेरोजगारीलाई हटाउने कुरामा सरकार चिन्तित छ र योजनाबद्ध ढङ्गबाट अगाडि बढिरहेको छ। यो विश्वास म तपाईँहरूलाई राख्न चाहन्छु, यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। र यस अवसरमा समग्र चुलाचुलीको जनताको आर्थिक जीवनस्तर उठाउने, यहाँका जनतालाई सेवा नजिकबाट सेवा सुविधा दिने र यहाँको गरिब जनतालाई चाहिँ मतलब गरिब जनतालाई धनी बनाउने, यहाँका बेरोजगार युवाहरूलाई रोजगार दिनको निम्ति सरकारले योजनाबद्ध कार्यक्रमहरू अगाडि ल्याउँछ र योजनाबद्ध ढङ्गबाट अगाडि बढ्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यहाँको भौतिक पूर्वाधारको क्षेत्रमा पनि विकास गर्ने कुरा, बाटो, सिँचाइ, विद्युतीकरण लगायतका क्षेत्रमा विकास गर्ने कुरामा पनि हामी प्रतिबद्ध छौँ र हामीले नजिकबाट यो क्षेत्रलाई निहालिरहेका छौँ, हेरिरहेका छौँ। यहाँबाट निर्वाचित सबै जनप्रतिनिधिहरूसँग छलफल गरेर प्रदेश सरकारले आवश्यक नीति तथा कार्यक्रमहरू यो क्षेत्रको निम्ति ल्याउने पनि म तपाईँहरूको बिचमा विश्वास दिलाउँदै फेरि पनि एकपटक म गुरुको यस 76औं जन्मोत्सवको अवसरमा उहाँको चाहिँ म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, उहाँको दीर्घायुको कामना गर्न चाहन्छु र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँले फल्गुनन्द लिङ्देनका चाहिँ सन्देशहरू, उहाँको उपदेशहरू र उहाँको ज्ञानहरू अझै नयाँ पुस्तालाई हस्तान्तरण गर्नको निम्ति म उहाँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। साथै हाम्रो फल्गुनन्द लाफयङ बहुभाषिक विद्यालयको जुन एउटा तेस्रो वार्षिक उत्सवमा हामी छौँ, यस विद्यालयको पूर्ण सफलताको निम्ति सदैव सरकार यहाँको साथमा भएको कुरा विश्वास दिलाउँदै अहिले मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, सेवारो।
धन्यवाद आफ्नो मन्तव्यका लागि आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू। र अन्त्यमा
श्रद्धेय धर्म संरक्षक गुरु लाफयङ देवबहादुर तुम्बापोज्यू, आजको यस लाफयङ गुरुको 76औं जन्मोत्सव साथै फल्गुनन्द लाफयङ बहुभाषिक पाठशालाको तेस्रो वार्षिक उत्सव कार्यक्रमका सभा प्रमुख अतिथि प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री माननीय इन्द्र आङ्बो मौसमज्यू, आजका यस कार्यक्रमका विशिष्ट अतिथि 1 नम्बर प्रदेश इलाम क्षेत्र नम्बर 2 यही क्षेत्रका प्रदेश सभासद धीरेन्द्र शर्मा रमनज्यू, त्यसै गरेर अन्य विशिष्ट अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वज्यूहरू, विभिन्न मागिमबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक सरहरू र आजको यस कार्यक्रममा विभिन्न स्कुलबाट यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि हाम्रो प्रमुख अतिथिज्यूहरूलाई, अन्य अतिथिज्यूहरूलाई स्वागत गर्नका लागि आउनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा माङसेवाहरू। वास्तवमा आज हामीले नेपालका 16औं राष्ट्र विभूति महागुरु फल्गुनन्दज्यूको स्मृतिमा र किराँत धर्म संरक्षक गुरु लाफयङ देवबहादुर तुम्बापोज्यूको सम्मानमा इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 1 मा आजभन्दा करिब 6 वर्ष अगाडि 2069 सालबाटै यहाँ हामीले बहुभाषिक पाठशाला स्थापना गर्ने हाम्रो जुन एउटा योजना थियो, त्यो योजना 2072 सालमा आएर हामीले उद्घाटन गर्यौँ। त्यसै गरेर हामीले प्रथम र दोस्रो वार्षिक उत्सव मनाउँदै आज 2075 मङ्सिर 10 गते हामी यही बहुभाषिक पाठशालाको तेस्रो वार्षिक उत्सव मनाइरहेका छौँ। हामीले किराँत धर्म संरक्षक गुरु लाफयङज्यूको 76औं जन्मोत्सव पनि आज हामी मनाइरहेका छौँ। त्यसैले सर्वप्रथम म फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घको तर्फबाट, फल्गुनन्द लाफयङ बहुभाषिक पाठशालाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट श्रद्धेय गुरुको आज 76औं जन्मदिन जन्मोत्सव परेकोले उहाँलाई सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरू, सङ्घ संस्थाहरू, सम्पूर्ण महानुभावहरूमा पनि आभार व्यक्त गर्दछु। र वास्तवमा आज यसै कार्यक्रममा सदा चाहिँ हामीले यो चुलाचुली गाउँपालिकाबाट कक्षा 10 मा एसईई परीक्षामा उत्कृष्ट विद्यार्थीहरूलाई हामी पुरस्कृत गर्दै आइरहेका छौँ र आज पुरस्कृत हुने भाइ बहिनीहरूलाई पनि म संस्थाको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरेर चुलाचुली गाउँपालिकामा रहेर नेपाली वाङ्मय, साहित्य, गजल, पत्रकारिता क्षेत्रमा अहम भूमिका निर्वाह गर्नुभएका विवश बलिभद्र कोइरालालाई पनि आज हामीले यस कार्यक्रममा सम्मान गर्ने अवसर पायौँ र म सम्मानित साहित्यकार, गजलकार, पत्रकार विवश बलिभद्र कोइरालाज्यूलाई पनि म संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि म धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरेर यस संस्थालाई यो बहुभाषिक पाठशाला स्थापना गर्नका लागि धेरै देश विदेशमा रहनुभएका महानुभावहरूले, व्यक्तिहरूले यहाँ सहयोग गर्नुभएको छ, जग्गा दान गर्नुभएको छ, नगद आर्थिक सहयोग गर्नुभएको छ र तपाईँहरूकै त्यही सहयोग, सल्लाह र सुझावले आज हामी निरन्तर 69 सालदेखि निरन्तर हामी आज 75 सालसम्म आइपुगेका छौँ र यो बहुभाषिक पाठशाला यहाँ स्थापना भएको छ र बहुभाषिक पाठशालाको तेस्रो वार्षिक उत्सव हामी आज यहाँ मनाइरहेका छौँ। म सम्पूर्ण दाताहरूलाई, मनकारी दाताहरूलाई म यस कार्यक्रममा सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु र तपाईँहरूको सधैँ सोचेको इच्छाएको सबै पुरा होस्, सधैँ खुसीले दिन पुगोस्, सुखले जिउनुहोस् भन्ने कामना उही तागेरा न्याफु माङसँग पनि गर्दछु। र वास्तवमा हामी आजको दिनसम्म आइपुग्नका लागि हामीलाई विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ र यो पाठशाला दर्ता 2073 सालमा, सरी 2074 सालमा भएको हो र यो पाठशाला दर्ता गर्नका लागि सहयोग गर्नुहुने यसै गाउँपालिकाका शिक्षा विभाग प्रमुख सूर्य सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रा जिल्ला शिक्षा अधिकारी टङ्क सरलाई पनि म धेरै धेरै संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्दछु, आज म सम्झिन चाहन्छु। र यो पाठशालालाई चुलाचुली गाउँपालिकाबाट पनि 3.5 लाख रुपियाँ सहयोग भएर हाम्रै अगाडि यो भवन बनिएको छ। यसलाई पुरा गर्न सकिएको छैन र यो भवनलाई सहयोगको लागि भनेर चुलाचुली गाउँपालिका वार्ड नम्बर 1बाट पनि 50,000 नगद हामीलाई सहयोग भएको छ। हामी निरन्तर प्रयास गरिरहेका छौँ, यो भवनलाई हामी चाँडै पुरा गर्नेछौँ र हामीलाई यसै वर्ष प्रदेश सरकारबाट पनि 5 लाख रुपियाँ नगद फर्निचर किन्नका लागि भनेर सहयोग हामीले प्राप्त गर्यौँ र हामीले त्यो सहयोग बापत हामीले कम्प्युटर, प्रिन्टर, फोटोकपी मेसिन लगायत हामीले सोफा सेट, पोडियम जहाँ म उभिएर बोलिरहेको छु यो पनि प्रदेश सरकारकै सहयोगले हामीले खरिद गरेका हौँ र यो सहयोग उपलब्ध गराउने कार्यमा अहम भूमिका निर्वाह गर्नुहुने आजका प्रमुख अतिथि माननीय सम्मानीय आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बो मौसमज्यूलाई पनि म संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यो 5 लाख रुपियाँ हामीले यहाँ फर्निचर किन्नमा कोअर्डिनेसन गर्नुहुने यसै क्षेत्रका प्रदेश सभासद धीरेन्द्र शर्मा रोमनज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला हिजो दुईटा कोठामा हामीले दुःख सुख चलाएका थियौँ। अब हाम्रो 3 कोठे भवन पनि बनिसकेको छ, यसलाई पुरा गर्न बाँकी छ। अझ पनि हामी हाम्रो स्थानीय गाउँपालिका, स्थानीय सरकार, प्रदेश सरकारसँग हामी अझै पनि आशावादी छौँ र देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि यो फल्गुनन्द लाफयङ बहुभाषिक पाठशालालाई वास्तवमा यसको दीर्घकालीन उद्देश्य पुरा गर्ने, हामीले यसलाई बहुभाषिक मात्र नभएर बहुसांस्कृतिक पाठशालालाई अन्ततः विश्वविद्यालयसम्म बनाउने हामीले दीर्घकालीन उद्देश्य राखेका छौँ र यो उद्देश्य पुरा गर्नमा सम्पूर्ण महानुभावहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ, हामीले विश्वास लिएका छौँ। र आजको यस कार्यक्रममा हामीले काम गर्दै गर्दाखेरि पनि केही गल्तीहरू भएमा संस्थाको तर्फबाट म क्षमा माग्न चाहन्छु र हाम्रो निमन्त्रणालाई स्वीकारेर यो व्यस्तता समय बावजुद पनि माननीय मन्त्रीज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य सेवासावाज्यूहरू, सम्पूर्ण महानुभावहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँहरू आजको यस कार्यक्रममा उपस्थित भइदिनु भयो र यो वार्षिक उत्सव साथै जन्म उत्सव कार्यक्रम भव्य र सभ्य पार्नमा सहयोग गर्नुभएकोमा सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण अतिथिज्यूहरूलाई फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घ, फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद, नोगेन सेवारो टक्र्याउन चाहन्छु। र अन्तमा श्रद्धेय गुरु लाफयङ देवबहादुर तुम्बापुज्यूको स्वास्थ्य स्थिति चाँडै नै राम्रो होस् भन्ने उही दागरा नियाफु माङसँग कामना गर्दै आजको यो औपचारिक कार्यक्रम जन्मोत्सव र वार्षिक उत्सव कार्यक्रमको समापन भएको घोषणा गर्दछु। धन्यवाद।